Imagekhabar.com.
पर्यटकीय नगरी पोखराको राष्ट्रिय गौरवको योजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 30% सकिएको छ। काम सुरु भएको 14 महिनामा विमानस्थलको निर्माण कार्य तीव्र रूपमा भए पनि कडा चट्टान फुटाउन आवश्यक विस्फोटक पदार्थको प्रक्रियाका कारण समय खर्चनु परेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख विनेश मुनकर्मी बताउनुहुन्छ।
तपाईँको ब्लास्टिङ मेटेरियल भनेको ब्लास्टिङ मेटेरियल नभए पनि हामीले अहिले ब्लास्टिङ मेटेरियलको अलि अल्टरनेट रूपमा हामीले ब्रेकरहरू इक्विपमेन्ट युज गरेर खनिरहेको छौँ, काम रोकेको छैन, माटो त खन्ने काम भइरहेछ। यति मात्र हो कि ब्लास्टिङले एक महिनामा सकाउँछ भने त्यसले 3 महिना लगाउँछ, यही पिरियडमा छ। त्यसको लागि हामीले अलिक इक्विपमेन्ट थप्नु पऱ्यो, मान्छे थप्नु पऱ्यो।
सन् 2021 को जुलाई 10मा सक्नुपर्ने सम्झौता भए पनि तोकिएको समयसीमा भन्दा 6 महिना अघि नै सक्ने गरी काम भइरहेको आयोजनाले जनाएको छ। अहिले विमानस्थलको रनवे, टर्मिनल भवन, एप्रोन, ट्याक्सी पार्किङ, नाला निर्माण, ह्याङ्गर निर्माण, जमिन सम्याउने लगायतका कामहरू भइरहेका छन्। 14 महिनामा सबैभन्दा धेरै समय लाग्ने महत्त्वपूर्ण 30% भन्दा धेरै काम सम्पन्न भइसकेकाले समय सीमा भन्दा छिट्टै विमानस्थल निर्माणको काम सम्पन्न हुने विमानस्थल आयोजनाका प्रमुख मुनकर्मी बताउनुहुन्छ।
अनि टोटल प्रोजेक्ट भनेको त एउटा त हुँदैन, टोटल प्रोजेक्ट कस्टको 30% काम सक्यो होइन। अब हाम्रो एप्रोन अघि भने एप्रोन सकिसकेको छ, हाम्रो इरिगेसन क्यानल अलमोस्ट सकिसकेको छ, कलभर्ट सकिसकेको छ, त्यसपछि सब बेस, बेसको हाम्रो रनवे, ट्याक्सीवे, लिङ्क ट्याक्सीवे सबैको सकिसकेको छ। र अब बाँकी भनेको हाम्रो पेमेन्टको काम गइरहेछ। पेमेन्टको काम चाहिँ रनवेमा 60% पेमेन्टको काम सकिसक्यो, ढलान 34 सेन्टीको ढलान हुन्छ, त्यो 60% काम सकिसकेको छ र यो चैत बसान्तभित्र त्यो रनवे तयार हुन्छ हाम्रो।
विमानस्थलमा चिनिया 200 र नेपाली 250 जना गरी 450 जनाले दैनिक काम गरिरहेका छन्। विमानस्थल निर्माण छिटो सम्पन्न गर्ने नाउँमा क्वालिटीमा कम्प्रोमाइज भने नहुने निर्माण कम्पनीले जनाएको छ। सन् 2017 को नोभेम्बरदेखि विमानस्थलको निर्माण सुरु भएको हो। सन् 2019 भित्र 60% भन्दा बढी काम सकिने र सन् 2020 भित्र बाँकी सबै काम सकिने आयोजनाले जनाएको छ। अहिले धावन मार्गको तेस्रो चरणको काम अन्तिम अवस्थामा पुगेको छ। 14,000 वर्ग मिटरमा बन्ने टर्मिनलको काम पनि धमाधम भइरहेको आयोजनाले जनाएको छ। 8,000 वर्ग मिटर अन्तर्राष्ट्रिय उडानका लागि र 6,000 वर्ग मिटर आन्तरिक उडानका लागि गरी 14,000 वर्ग मिटरको टर्मिनल भवन निर्माण हुन लागेको हो। टर्मिनल भवनको क्षमता वार्षिक 5 लाख यात्रु रहेको छ। आइकाओको मापदण्ड अनुसार चीन सरकारको करिब 22 अर्ब रुपियाँ ऋण सहयोगमा विमानस्थल निर्माण भइरहेको हो। इमेज समाचारका लागि पोखराबाट प्रदीप पौडेलको report।
For more news and updates, subscribe, like and follow.